फोटो पनि आउने भयो ल, नयाँ दोकानको, कान्छाको नयाँ दोकानको फोटो पनि आउने भयो ल, गजबले।
कुन कुन ठाउँ पुगेछ भनेर।
यो थर्पु हो, यो यो त्यसै ओपनिङ गर्दा मात्रै हुँदैन नि।
दादा भन्थ्यो। यो पाँचथरको थर्पु मेदिबुङ हो। हामी बिहान 6 बजे चढेको बिर्तामोडबाट गाडीले भर्खर यहाँ ल्याइ पुर्यायो र यो ठाउँसम्म यातायात सुविधा छ। अब यसभन्दा पछि हामी पैदल यात्रा गरेर चाहिँ खेबाङ पुग्नुपर्ने हुन्छ। यो थर्पु पनि गाडी आइपुगेको धेरै भएको छैन, 8-10 वर्ष भयो बढीमा। यो पनि कच्ची बाटो छ, कच्ची बाटोबाट हामी आयौँ, धुलै धुलो थियो बाटोमा। फिदिमभन्दा यता चाहिँ कच्ची बाटो छ र यहाँ आइपुगेपछि अब यो ठाउँबाट अगाडि बाटो भए पनि हाम्रो यात्रा चाहिँ सवारी यात्रा चाहिँ यहाँसम्म मात्रै छ। यहाँदेखि त पैदल यात्रा हुन्छ र हामी क्रमशः बाटोमा जाँदै खेबाङ पुग्नेछौँ। इमा पोखरीबाट। यो त्रिवेणी दोभान हो, तिनवटा खोलाको सङ्गम त्रिवेणी बनेको छ। यो स्विस सहयोग सङ्घद्वारा निर्माण गरिएको यो पुल 67.40 मिटर लामो छ र यहाँ चाहिँ यो पुलदेखि मेरो राइट साइडमा ताप्लेजुङ पर्छ र यो लेफ्ट साइड अहिले हामी जहाँ छौँ यो चाहिँ पाँचथर हो। पाँचथरको थर्पु दाहाल गाउँ पर्छ यो। र हामी यो पुल क्रस गरिसकेपछि ताप्लेजुङको मिश्रटार भन्ने ठाउँमा पुग्छौँ। यो हाम्रो ताप्लेजुङ र पाँचथरको सिमाना हो र यो चाहिँ यावानागीबाट आएको यो खोला र उताबाट आउने काबेली खोलाको। हामी क्रमशः ताप्लेजुङतिर लागिसकेका छौँ। यो पुल आदि भइसकेपछि हामी ताप्लेजुङ छिर्छौँ। ताप्लेजुङको मिश्रटार गाविसमा हामी छिरिसकेका छौँ। यो ताप्लेजुङको मिश्रटार भन्ने ठाउँमा म उभिएको छु र मेरो पछाडि देखिएको पाँचथरको थर्पु गाविसको दाहाल गाउँ हो। हामी बिहान 6 बजे हिँडेको मेदिबुङबाट अहिले 6:45 भयो, हामी यहाँ आइपुगेका छौँ। हामी क्रमशः अगाडि बढिरहेका छौँ। होइन, गाह्रो हुन्छ नि त उहाँबाट ल्याउनलाई।
यो ठाउँ चाहिँ साधु गुफाले चर्चित छ र यहाँ पहिला साधुहरू बस्थे, साधुको कुटी थियो भनिन्छ, कुटी चाहिँ लडिसकेको रहेछ। त्यसो यो आँपका रुखहरू, यो बारीहरू साधुहरूकै हो पहिला, र यो क्षेत्रमा साधुहरू यहाँ बस्थे भन्ने चाहिँ प्रचलन सुनिन्छ। एक खालको चाहिँ भिन्दा हुँदा पनि एक खालको खुसीको आवाज चाहिँ। कस्तो छ यो मेरो चाहिँ फेसेस चाहिँ सफा छ त? बाहिर आऊ, यहाँ उठिनु त भाइ, आउनु छिटो। ठिक छ आवाज?
अहिले त छिर्ने जस्तो लाग्छ। छिर्ला होइन।
अब भयो। बुवा कहाँबाट आउनुभएको?
साधु गुफा।
साधु गुफाबाट। अनि केही यस्तो कार्यक्रममा गएर आउनुभएको?
यो होइन, भेमतिर जाने सिराम।
ए, यो च्याब्रुङ हो र लिम्बू, हाम्रो लिम्बू समुदायमा चाहिँ यो च्याब्रुङ विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा प्रयोग गरिन्छ। यो रमाइलोको एउटा चाहिँ बाजा हो र उहाँहरू चाहिँ एउटा सांस्कृतिक यस्तै कार्यक्रमको लागि जाँदै हुनुहुन्छ। यो हो मिश्रटार, यो एउटा व्यापारिक केन्द्र थियो एकताका। जब चाहिँ मालवाहक गाडीहरू अगाडि जान थाल्छन् भने व्यापारिक केन्द्रहरू त्यसरी नै सरेर जाने भएकोले गर्दा मालवाहक गाडीहरू पारिपट्टिबाट बाटोबाट अलि अगाडि जाने भएकोले गर्दा यो अहिले चाहिँ अलिकति ओझेलमा परेको ठाउँ छ। यो पहिला चाहिँ एकदमै व्यापारिक केन्द्र हो। मिश्रटार भनेपछि हाम्रोतिर खेवाङ, तेल्लोक, एम्फुदिन, सुरुङखिम आदि गाविसहरूलाई चाहिँ एकदमै ठुलो व्यापारिक केन्द्र थियो, तर अहिले बाटो उता गइसकेपछि यो चाहिँ अलिकति ओझेलमा परेको छ। यो पारिपट्टि देखिएको जुन गाउँ छ यो चाहिँ पञ्चमी हो र यो पञ्चमी पहिला गाडीको बाटो थर्पु नआउन्जेलसम्म, गोपेटा नआउन्जेलसम्म एउटा व्यापारिक केन्द्रको रूपमा थियो।
होइन,
यो अब हामी काबेलीको पुल क्रस गरेर त्यहाँ पुग्छौँ। यो तल देखेको खोला काबेली हो, यो पुल हो। हामी अहिले मिश्रटारमा छौँ, अब क्रमशः अगाडि जानेछौँ।
मान्छेले त के गरे गरे अस्ति कसरी बिर्ताबाट
तर अस्थायी छ यो काम हुन्छ कि हुन्छ अगाडि। है। अब यस्तो त
बसिन्छ एक दुई दिन कि फर्किहाल्ने?
दिवाली छ कि हाम्रो चाहिन्छ मान्छे चाहिँ अब यस्तो हुन्छ यहाँ त यति राम्रो खोल्सामा पानी होइन नि सधैँ रह्यो यस्तो भयो। तामाङ
यो काबेलीको पुल हो, यसको कति लम्बाइ छ र कसले निर्माण गरेको भन्ने कुरा चाहिँ हामीले हेर्न सकेनौँ। यहाँनिरको त्यो शिलालेख हटाइसकेको रहेछ। हामी पारिपट्टि जान्छौँ, पारिपट्टि सायद भेटिन्छ कि। यो काबेलीको पञ्चमी मुनिको पुल हो। हामीले दृश्यमा देखेको जुन पुल छ त्यो पुल मैले पनि चढेको छु।
यो पुल मैले पनि तरेको छु। त्यो चाहिँ पहिला धेरै सानो र अनि अप्ठ्यारो थियो, काठका भाटाहरू तेर्सिएको थियो। बेला बेला भारी बोक्ने मान्छेहरू त्यहाँबाट चाहिँ काठका भाटाहरू मक्किएर भाँचिएर झरेको पनि रेकर्ड छ। यो अहिले आधुनिक पुल हो यहाँका लागि, त्यो चाहिँ पुरानो पुल भयो। त्यो पुल मैले पनि तर्ने मौका पाएको थिएँ पहिला सानोमा। यो अब अहिले चाहिँ नयाँ पुल र यो अलि आधुनिक किसिमको पुल बनेको छ। यो बदमासहरूको निशानाको कारणले गर्दाखेरि यहाँको शिलालेख हेर्न पाइएन। यो कति मिटर लामो छ र कसको सहयोगमा निर्माण भएको भन्ने कुरा चाहिँ हामीले तपाईँहरूलाई भन्न देखाउनलाई असमर्थ भएका छौँ।
यो सिनाम पञ्चमी हो। यहाँ दुईपट्टि मेरो दाहिने देब्रे दुईपट्टि बसेका रुखहरू छन् जुन रोपिएका। यी दिदी चन्द्रकुमारी गौतम, मेरो दिदी जेठी चन्द्रकुमारी गौतम र डिल्लीराम भिनाजुले सहित भएर बुबा आमा हाम्रो स्वर्गीय पिता भवानी प्रसाद, माता मायादेवी र उहाँको ससुरा दधिराम सहित सपत्नी सहितका नाममा धर्मको नाममा चाहिँ परम्परा अनुसार यहाँ छाया दिन सक्छ यसले र धार्मिक रूपले चाहिँ परम्परा अनुसार बरपेल रोप्नुभएको। र यो मेरो देब्रेपट्टि जो सुमन छोरो उभिया छ त्यो चाहिँ चौतारो पनि बनाएको र यो धर्मको लागि गरेको, यो चिरस्थायी पितृको शान्तिको लागि रोपेको हो।
कहिले जानु?
उहाँ
ए इलामबाट।
अरू ठिक छैन।
ठिकै छ। हस् सर।
अनि भेटघाट गर्ने कुरा के
सम्झना हुन्छ यो। अस्ति नै
फेरि
सही हुन्छ नि।
यो पञ्चमी हो। पञ्चमीबाट हामी बिस्तारै हिलुवादिन देख्दैछौँ। यो पारिपट्टिको हिलुवादिन हो। हिलुवादिनभन्दा माथि देखिएको परिवार डाँडा हो। अहिले हामी पञ्चमीमा बसेर हिलुवादिन र परिवार डाँडालाई कैद गर्दैछौँ। हाम्रो यो खेबाङको यात्रामा बिच बाटोमा हामीले विवाह भेटेका छौँ र दुलहाको नाम, तपाईँको नाम? कहाँ जाँदै हुनुहुन्छ? साब्लाखु। कसकी छोरी बिहा गर्दै हुनुहुन्छ? दाहालकी छोरी बिहा गर्नको निम्ति साब्लाखु जाँदै हुनुहुन्छ उहाँ। हामी यो बाटोमा जाने क्रममा उहाँलाई पनि भेट्यौँ। यो साहित्य मान्नुपर्छ।
जानु।
तपाईँ जानु।
मेले दक्षिणपट्टि
त्यसपछि माथि मेलेको त्यो टुप्पो दक्षिणपट्टि देखिँदैछ, त्यहाँदेखि माथि कुम्भकर्ण देखिँदैछ, भित्रपट्टिको सानो देखिएको चाहिँ खेबाङ हो।
अनि
म त बसेको छु नि घर यो।
यो घर त्यो भाडामा छ कि
भाडामा होइन नि, म त खेती गर्न आएको।
कमाइ गर्ने? लु राम्रो गरेछ, ठिक छ त्यो त कमाइ
खेती गर्न आएको, घर त छँदैछ।
यता आउँछ।
अलिकति आउनु।
यो दाइँ हो, जब धान काटिन्छ, धान काटिसकेपछि त्यसलाई झारेर अनि कुन्यु लगाइन्छ र अनि त्यसमा रहेको धानहरू झार्नलाई अनि यो पराललाई चाहिँ व्यवस्थित गरेर राख्नको निम्ति दाइँ गरिन्छ। त्यही दाइँ गर्ने जुन प्रचलन सिस्टम छ यहाँ, त्यही हो यो। यो सभ्यताको क्रम अगाडि आइरहेको छ, विकासको क्रम अगाडि आइरहेको छ। यही क्रममा यो डाँडागाउँ मुनि सिनामको फेदी काबेलीको किनार हो। यहाँसम्म ट्र्याक्टर आइसकेको छ, बाटो अझ अगाडिसम्म गएको छ। हामी हेर्दै र खिच्दै जानेछौँ। कहाँ मारेको? यता हेर मलाई। यो माछा हो, काबेलीको माछा। यो रसिलो मिठो हुन्छ, चिसो पानीमा खेलेको माछा हो। बाबु कहाँ मारेको यो माछा?
काबेली।
कतिखेर गएको तिमीहरू माछा मार्न?
बिहान।
बिहान कति बजी गएको?
6 बजे।
अनि यो बेच्छौ लगेर?
अहिले लैजान।
घरमै खान्छ।
घरमा खानको लागि हो? ए, कति होला यो माछा जम्मा?
खै
एक धार्नी होला?
छैन।
छैन। ए, कति दुईजना गएको? बल्छीमा मारेको, यो केमा मारेको यो?
दामली।
ए, दामली हिजो थापेको त्यसमा परेको हो? ए खाने रहेछ।
कति मूल्यमा बेच्छन् त्यो पनि सोध्नु। ए, खाने
ल
जाउँ।
पछि फिल्ममा आउँछ।
हुन्छ।
ल भाइ, तपाईँको घर कहाँ?
मेरो त भारत।
भारपा। यो के बोक्नु भएको?
अलैँची।
कति केजी छ?
65।
65 केजी। कतिखेर पुग्नुहुन्छ?
अब भरे भरे पुग्छु होला।
अनि तपाईँ केजीको कसरी लिनुहुन्छ बोकेको?
20।
20 रुपियाँ केजी लिनुहुन्छ, 65 केजी छ। अहिले अलैँचीको भाउ 60,000 मन छ, एक मनमा 40 केजी हुन्छ। उहाँले 60 केजी बोक्नु भएको छ र अब उहाँ 20 रुपियाँ केजीले 60,000 मनको अलैँची त्यहाँ थर्पुसम्म पुर्याउँदै हुनुहुन्छ र यसरी बोकेर यो बाटोमा सधैँ यसरी नै भरियाहरूले भारी बोकेर लाने चलन छ यहाँको। र यो चाहिँ हाम्रोतिरको सब प्रमुख व्यापारिक एउटा बाली चाहिँ यो हो र यसको इन्कमले चाहिँ हाम्रोतिरको जनताहरूमा एउटा विकासको लहर अनि यो गाडीको बाटो त्यहाँसम्म पुग्ने खालको एउटा वातावरण चाहिँ यसरी बनेको छ। 97 केजी उहाँले बोक्नुभएको छ र उहाँले 80 केजी बोक्नुभएको छ। यसरी नै यो भारीहरू बोकेर अलैँची त्यहाँ पुर्याउनु चाहिँ यहाँको पहिलादेखि चलन छ। यो गाडीको बाटोहरू, मालवाहक गाडीहरू यहाँ नआउने भएकोले गर्दा बिस्तारै बिस्तारै अब बाटो बनिराखेको छ। अनि आज कतिखेर पुग्नुहुन्छ?
आज हामी 12-1 बजी, 2-3 बजी लाग्छ होला।
कति रुपियाँ केजी हो यो तपाईँले बोकेको?
हामीले 20ले दिन्छ।
20 रुपियाँ केजीले बोकेको अलैँची 60,000 मन छ, एक मनमा 40 केजी हुन्छ। तर उहाँले बोक्नुभएको छ झन्डै झन्डै 1.5 लाखको अलैँची। 1.5 लाखको अलैँची बोकेर त्यहाँ पुर्याउँदा उहाँले जम्मा 20 रुपियाँ केजी पाउनुहुन्छ। ल बोल्ला
यो मेरो दाहिने साइडमा माथि देखिएको त्यो जङ्गलको बिचमा सिनाम उच्च माध्यमिक विद्यालय हो। यहाँ अहिले एमए लेभलको कक्षा सञ्चालन भइरहेको छ र मैले अध्ययन गर्दा एसएलसीमा मैले दोस्रो डिभिजन पास गरेँ। मैले पास गरेको एसएलसी पास गरेको विद्यालय थियो। त्यस बेला खेमराज खरेल सर हेडमास्टर हुनुहुन्थ्यो, अहिले महेन्द्र गौतम हुनुहुन्छ भन्ने सुनेको छु।
यतातिर आउनु।
हुन्छ।
यो मेरो दाहिने साइडमा देखिएको जुन हो, यो सिनामको तल्लो बेल्ट फाखोलिङ भनिन्छ यसलाई। यो चाहिँ डाँडागाउँतिर जाने बाटो, पुरानो बाटो। आजभन्दा 2 वर्ष अगाडि चाहिँ बाटो भरियाहरू हिँड्ने बाटो यही हो र हामी पनि सधैँ त्यसै खेमाङ जाने बाटो यो चाहिँ भरियाहरू हिँड्ने बाटो हो। र अहिले यो बाटो यहाँ सरिकन चाहिँ यो बाटो अलिक ब्लक भइराखेको छ, चल्तीमा आएको छैन। र यहाँ हाम्रो चाहिँ एकजना साथीको ससुराली घर यो फाकोलिङमा हेमराज दाहालको ससुराली घर र हामी अहिले नदीमा डाँडागाउँको छेउ पुग्दैछौँ र बाटो डाँडागाउँभन्दा अझै उतै गइरहेको देखिन्छ।
हजुर, ओके।
केटाकेटीसँग हिँड्न जान्दैन, भिडखाडमा कता कता अप्ठ्यारोमा पर्छ यो।
ल हेमराज ससरी यहाँ परदेशमा आउँछन्, हामी चासो। ए माथि बजार पुग्छौँ।
यो सिनामको भिर हो। यसमा चाहिँ शिलाजित औषधि गर्मीको समयमा पग्लेर झर्छ, यहाँ शिलाजित पाइन्छ। यो सिनामको भिर हो।
अहिले आम्बेकुन गाविसमा पर्छ।
यो अहिले आमेकदिन गाविसमा पर्छ। आमेकदिन गाविसको हो यो, आमेकदिन गाविसको हो भिर हो र यसमा चाहिँ शिलाजित पाइन्छ, औषधि हो शिलाजित। कुम्भकर्ण, यो कुम्भकर्णदेखि तलतिर देखिएको त्यो चाहिँ यो खेबाङको लाजाङभन्दा माथिको डाँडो हो। त्यहाँदेखि यतापट्टि यो अहिले आएर देखेको यो गाउँ चाहिँ खान्दिमे गाउँ। त्यसबाट तलतिर काबेली खोला छ, खोलादेखि पारिपट्टि मेले हो, मेलेदेखि यतापट्टिको यो चाहिँ लिम्बुदिन पर्छ यो माथितिरको। हजुर पछि
धारा छैन जस्तो लाग्यो।
यो खान्दिमे बजार हो। यो चाहिँ अहिले व्यापारिक केन्द्रको रूपमा प्रमुख रूपमा रहेको छ। पहिला गोपेटार, थर्पु, दालगाउँ हुँदै पञ्चमी हुँदै अहिले यहाँसम्म चाहिँ बजार विस्तार भएर आएको छ। र यो यतातिरको 15वटा गाविसको चाहिँ एउटा व्यापारिक केन्द्र हो। यहाँ अलैँचीको व्यापार धेरै हुन्छ, किनबेच हुन्छ र यहाँबाट चामल अनि अरू खुद्रा सामानहरू पनि 15वटा गाविसले यहाँबाट चाहिँ लाने र हाम्रो गाउँ खेबाङमा पनि यहीँबाट अहिले चाहिँ सप्लाई भइरहेको छ र हामी क्रमशः अगाडि जानेछौँ।
टेलिभिजन चाहिँ होइन कि डकुमेन्ट्री खालि।
यसले पनि गर्छ कुनै काम। के?
यो खान्दिमे बजार याङरुपतिरको अहिलेको प्रमुख बजार व्यापारिक केन्द्र यो हो र यहाँ मालवाहक गाडीहरू यहाँसम्म आउँछन्। अहिले चाहिँ सामानहरू ढुवानी गर्ने यहाँसम्म हुन्छ, यात्रुवाहक गाडीहरू यहाँ आउँदैनन्, मालवाहक गाडीहरू चाहिँ यहाँसम्म आउँछन्। यो बाटो गाडी आउनको लागि यहाँसम्म चाहिँ तयार भइसकेको कुरा हामीले जानकारीमा पायौँ र बाटो अलिकति खनेर चाहिँ अलिक घुमाएर अलिक माथिसम्म पुर्याएको कुरा पनि छ। तर अब यो बाटो बिस्तारै कञ्चनजङ्घा कन्जर्भेसनसम्म पुग्ने बाटो हो, यहाँसम्म आइसकेको छ। अब बिस्तारै अगाडि बढ्नेछ, हामी अगाडि हेर्दै जानेछौँ। यो बुगुवा स्कुल हो। यहाँनिर मेदिबुङबाट यहाँ आइसक्दाखेरि खेबाङ पुग्ने बाटोको लम्बाइको हिसाबले त आधी नहुन सक्छ, यता बढी हुनसक्छ मेदिबुङबाट यहाँसम्म। तर हिँडाइको दृष्टिकोणले हिँडाइको कठिनाइ अनि बाटो अलिकति त्यस्तै खालको अप्ठ्यारो भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ टाइमिङको हिसाबले आधी मान्ने चलन छ। यो बुगुवा स्कुल हो। यो 8 क्लाससम्मको चाहिँ यहाँ पढाइ हुँदो रहेछ। हामी अहिले बुगुवा स्कुलमा, हामी त्यहाँ मेदिबुङबाट हिँडेको 6 बजे, यहाँनिर 10:30 बजे बुगुवा स्कुलमा आएका छौँ। बाटो सजिलो थियो, त्यस आधारले छिटो आयो। अब यता अलिकति बाटो अप्ठ्यारो छ, हिँडाइको दृष्टिकोणले यो आधी मानिन्छ बुगुवा स्कुल।
तिमीहरूको स्कुलको नाम सबैले भन त ल। स्कुलको नाम भन ल।
कार्यालयहरू, सरकारी कार्यालयहरू छन्। यसपछि यसको लेफ्ट साइडमा रहेको तेल्लोक, यो तेल्लोकको डाँडो देखिरहेको छ यहाँबाट। त्योभन्दा माथि पेदाङको डाँडो देखिरहेको छ, त्यसको बिचको चाहिँ पेदाङ नै हो, त्यहाँबाट उता खेबाङ जाने बाटो छ। यो देखेको अहिलेको देखेको तेल्लो गाविस, यो यतापट्टि राइट साइडमा देखेको मेहेलेको सेवा केन्द्र, बिचको खेबाङ जाने पेदाङको डाँडो। यो चाहिँ यसरी सामानहरू ढाकरमा बोकेर दिनभरि भरियाहरूले गाउँमा पुर्याउने चलन छ। त्यहाँका चाहिँ पसलहरूमा पुर्याउने र यसरी ढुवानी गर्ने धेरै अप्ठ्यारो छ, असजिलो छ, बाटो पनि अप्ठ्यारो छ। उकालो भिरालोमा तकमा ठड्याउँदै यो भारी तकमा माथि राखेर बिस्तारै लाने चलन छ। यसरी भारीहरू चाहिँ ढुवानी हुन्छ यहाँ। बसिँदैन गएर मुख्य मुख्य ठाउँबाट खिचिहाल्ने हो नि। यो मेहेलेबाट उता पेदाङको डाँडो, त्यहाँबाट नागेर त खेबाङ जाने, यतापट्टि तेल्लोको सिमलपोटे हो, यो माथिको सानो घर देखिएको सिमलपोटे हुँदै हामी उता चाहिँ करारभित्रको डाँडो, त्यो डाँडोबाट उतापट्टि खेबाङ हो, त्यो पेदाङको डाँडो, त्यहाँदेखि उता हाम्रो खेबाङ।
बाढी आएको बेला चाहिँ यसरी यात्रुहरू तर्न सक्छन्, बाटोहरू केही यस्तो
यो आमेकदिनको खहरे खोल्सा हो। यहाँ चाहिँ बाढी आएको बेला ठुलो हुन्छ यो खहरे, त्यसले गर्दाखेरि यात्रुहरूलाई आवत जावतमा कठिनाइ हुन्छ। कतिपय अवस्थामा यो पुल नहुँदाखेरि, यो अहिले अस्थायी काठको पुल बनाइराखेको छ, यसले गर्दा केही सजिलो भएको देखिन्छ। तर यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाढी आएको बेला चाहिँ यहाँबाट तर्न गाह्रो हुन्छ, ठुलो बाढी आएको बेला र बस्नुपर्ने अवस्था हुन्छ। जबसम्म बाढी कम हुँदैन तबसम्म बस्नुपर्ने अवस्था थियो। अहिले यो अस्थायी पुलले चाहिँ केही राहत महसुस देखिन्छ यहाँ। जाँदै गरेको यो सामान खेबाङ उच्च मावि, गणेश उच्च माविको सामान भनेर चाहिँ हामीलाई उहाँहरूले भन्नुभएको छ। र यसरी विकासका केही आधारहरू चाहिँ गाउँ पुगेको लक्षण हामी हेर्न पाइरहेका छौँ अघिदेखि, अब हेर्दैछौँ।
यो पोखरा।
ल, यो आम्बेको दिन र तेल्लोकको बिचको हुक्कु खोलाको पुल हो। यता हामी लेफ्ट साइडमा, हाम्रो लेफ्ट साइडमा तेल्लोक छ र यो राइट साइडको आम्बेको दिन हो। यो बिचको पुल हो हुक्कु खोलो। र यहाँ एउटा कुरा के छ भन्दाखेरि पहिला काठको पुल हुँदाखेरि काठको फलेकहरूको पुल थियो। त्यो पुलमा सामान लिएर भारी बोकेको मान्छे आउँदा ढाकरमा हालेको सामानसहित त्यो पुल भाँचिएर तल झर्दा ढाकर माथि परेर त्यो मान्छे बाँचेको, खेबाङको मान्छे, र अहिले पनि ऊ सधैँ भएको कुरा पनि यहाँको एउटा प्रमाण छ। त्यसपछि यो अलिकति आधुनिक खालको पुल बनेको छ र यसले सहज भइराखेको छ। यो हुक्कु खोलाको खाँग हो, हामी माथि पुलबाट खिचिराखेका छौँ। यो हुक्कु खोलाको खाँग हो। हाम्रो खेबाङको मान्छे अघि चाहिँ झऱ्यो भनेको पुलबाट झरेको, यहीँ तल झरेको हो र ढाकर माथि पर्दाखेरि ऊ चाहिँ बाँच्न सफल।
खै हाम्रो साथीहरू त्यो।
कसको छोरा हो? हजुर, सिंहबहादुर। ओहो, बुढो कमलको छोरा। अनि कहाँ पढ्छ बाबु? म बुवाको साथी मेरो
बोल्नुहोस्। यो फ्लोमा बोल्दा के होला अब?
मामा अब सबैले पढाउने साथी म हो क्या, टिचर
यो उकालो असाध्यै गाह्रो छ। यो सिमलबोटे आइपुग्ने उकालो हुपु खोलोदेखि। मेरो राइट साइडमा छ यो आम्बेको दिन रजा माध्यमिक विद्यालय देखिराखेको छ। मेरो ठिक्क अगाडिपट्टि मेले छ। यो हुपु खोलोबाट आउँदाखेरि सिमलबोटी आइपुग्ने ठाउँको अत्यन्त कठिन उकालो हो यो, र यो उकालो हामीले पार गरेका छौँ। यो सिमलबोटेभन्दा मुनितिरको डाँडाबाट तलपट्टि काभेली देखिँदैछ। एकदमै विकट र अप्ठ्यारो ठाउँमा यो भिर काटेर बनाएको बाटो आएको हामी। यहाँबाट तल देखिरहेको खोलाको यो दृश्य।
अब हामीले कति टाइम लाग्छ? काम सबै गर्ने गरेछ। खाना बन्दैछ गायत्री बाबु?
गायत्री भाइ
ए ल,
ल यहाँ आउँदै बोल्नुहोस्।
खाना खाएर जानु।
ए ल ठिक छ, अब बन्ने ठिकै छ।
यो सिमलबोट हो।
सिम्बलबाट
यो चाहिँ खेबाङबाट आउँदा एम्फुदिन मामाङखे तेल्लोकबाट आउँदाको एउटा गन्तव्यको लागि एउटा राम्रो पोइन्ट हो। कहाँ पुगिस् भन्दाखेरि म सिमलबोटे पुगेपछि उहाँ पुगेछ भन्ने खालको एउटा चाहिँ पहिलादेखि नै एउटा चर्चाको ठाउँ हो यो। र यो ठाउँमा पहिला म हिँड्दाखेरि, हाम्रो पालामा हिँड्दाखेरि एकजना बुढी आमा यहाँ चाहिँ केरासेरा बेच्न बस्नुहुन्थ्यो। तर अहिले तिनवटा पसल भइसकेछन्। यहाँ सोलर प्लेट देखिन्छ। यहाँनिर सोलर प्लेट हेर्दाखेरि एउटा चाहिँ विकासको क्रम यहाँसम्म आइपुग्यो। यो होटल हेर्दा विकासको क्रम यहाँ आइसकेको देखिन्छ। यो सिमल बोटमा छौँ र सिमल बोटमा आइपुग्दा अहिले हाम्रो घडीमा 12:05 गएको छ। हामी मेदिबुङबाट हिँड्दाखेरि 6 बजेको थियो, तल त्रिवेणी आउँदा 6:45 भएको थियो। यहाँ आइपुग्दाखेरि 12:05 भएको छ र हामी खाना खाने तयारी गर्दैछौँ। हाम्रो खाना पाक्दैछ, त्यो खाना कुरेर बसेका छौँ। खाना खाएपछि फेरि हामी खेबाङको लागि अगाडि बढ्छौँ। सबै नुन गायत्रीको आयो होइन, चाहियो चाहिँ यहाँ चाहिँ गायत्रीको चाहिएको छ है।
कहाँ छुट्नुहुन्छ त म त।
तिर मेलेको पछाडि माङदिन हो। यो माङदिनबाट यो चाहिँ हाम्रो दोभान हो, काबेली र तावा खोलाको दोभान। त्यहाँदेखि उतापट्टिको पेदाङको भिरो आँप डाँडा देखिरहेको छ मेरो पछाडिपट्टि। हामी अहिले खोयाङको यो डाँडामा उभिएर चाहिँ दृश्यलाई कैद गरिरहेका छौँ र त्यो दोभानबाट हामी अब ठाडै उकालो आँप डाँडासम्म जानेछौँ।
यो कसको भाइ?
के भन नि त तिमी लडिन्छ भनेर।
अनि यो खर काट्नु भएको घर छाउने हो?
अँ खर। अँ।
अनि अप्ठ्यारो छैन?
छ नि अप्ठ्यारो त।
कतिवटा मुठा काट्नुहुन्छ दिनमा?
मुठा 20-25।
20-25 मुठा काट्नुहुन्छ यस्तो अप्ठ्यारोमा?
अँ।
अनि यो कसरी निकाल्ने माथि?
अब यो यहाँ फालेर।
ए ल ल,
काट्नुहोस् त, काट्नुहोस् न।
काट्ने त तल हो नि,
तल।
काट्ने तलै छ, छोडिदिनु।
यहाँ।
राति हो। चैनपुरेको के छ खबर?
ठुलो बुढो भयो क्या हो र?
भयो भयो। यी कसका हुन्? हजुर अँ।
सिबिका।
अनि कति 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 बोक्छ, कति केजी बोक्छ यिनीहरूले?
तर के गर्ने यहाँ
अँ
यिनीहरूले एउटाले मात्रै भनेको नि 4 टिन आदि बोक्छ,
अँ 4 टिन आदि कति केजी हो?
5 टिनै भयो।
कति केजी हो?
अलिकति आउनु यहाँ।
अब त्यो त थाहा छैन।
भन्नु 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 भन्नु
कति केजी थाहा छ कि छैन? यता मलाई भने, मलाई कति केजी बोक्छ अरे?
यसले 4 टिन 5 टिन बोक्छ नि, 5 टिन
5 टिन बोक्छन्। अनि यहाँबाट कहाँ पुर्याउने यिनीहरूलाई?
तेल्लो
तेल्लोक लाने अहिले? तेल्लोक र खेबाङ गराउने हो?
यहाँ
ए तेल्लोक र यहाँ तल खोलामा कतिवटा छन् यिनीहरूले?
दोभान बालुवा हो 6वटा
बालुवा बोक्छन् यिनीहरूले। दिनमा कति ट्रिप गर्छन्?
2
दुईचोटि लान्छन्। अनि चैनपुर हेर्ने।
मरे पनि मैले के गर्नु पऱ्यो ठुलो भाइ, के गर्ने?
हो हो
धबाउनु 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 त
अनि मलाई जिम्मा लगाइहाल्यो सिपेले।
हो
एकपल्ट धबाउनु।
हो जाँदै गरेको।
कावेली बजार अनि दुईटा खोलाको यो दोभानको मुख गएर कावेली बजार। अब यहाँबाट सिधै घ्याम जाने एउटा गाउँ।
बर्खाको लागि बनाएको।
यो काबेली खोला र तावा खोलाको दोभान हो। यहाँ दुईवटा खोला आएर चाहिँ मिसिन्छ। काबेली खोला गाईको मुखबाट चाहिँ निस्किएर त्यसको मूल चाहिँ काबेली खोलाको मूल चाहिँ गाईको मुखबाट निस्किएको हुनाले चाहिँ काबेली माता भनिन्छ र अनि गङ्गाको रूपमा चाहिँ पुकारिन्छ।
काभेरीको
त्यस्तै गरेर यो तावा खोला तावा नदीबाट आएको छ, त्यही भएर तावा खोला भनेर चाहिँ भनिन्छ। यो एउटा हाम्रो गाउँ जान र खेबाङ जानलाई, पेदाङ जानलाई, मेहेले र सुरुङखिम,
मेहेले तेल्लो
मेहेले सुरुङखिम, तेल्लोक, पेदाङ, खेबाङ, एम्फुदिन, मामाङ्खे जानलाई एउटा सङ्गम स्थल छ यो। यहाँबाट हामी मेरो देब्रे साइडतिरबाट जाँदाखेरि हामी खेबाङ, पेदाङ, एम्फुदिन, मामाङ्खे पुग्छौँ। दाहिने साइडतिर जाँदाखेरि मेहेले र सुरुङखिम पुग्छौँ। र मेरो यतापट्टिको यो पछाडितिरको भाग छ, यो चाहिँ तेल्लोक जाने बाटो हो। यो यस्तो सङ्गम स्थल हो। यो तिन चारवटा गाविसको सङ्गम स्थल हो। यहाँबाट व्यापारिक खालका गतिविधिहरू धेरै हुन्छन्। यसरी चाहिँ यो ठाउँमा महिलाहरूले पनि ढुवानीका सामानहरू बोकेर आउने र आफूलाई चाहिने सामानहरू आफै बोक्ने खालको चाहिँ बाध्यता छ। सवारी साधन नभएको हुनाले गर्दाखेरि आफैले बोकेर लिएर आएर आफूलाई चाहिने सामानहरू यसरी ढुवानी गर्ने, पसलहरूमा पनि महिलाहरूले पनि भारी बोकेर लिएर आउने खालको सिस्टम छ।
छोरो दिने होइन
र अब हामी यहाँबाट उँभो लाग्छौँ। यहाँ मेरो देब्रेतिर लाग्दाखेरि हामी काभ्राबोटे हुँदै खेबाङ पुग्छौँ।
दिनको ब्याग।
यो बाटो देब्रेतिर हामी अब अगाडि बढ्छौँ।
कावेली नदी र जुके नदीको दोभान हो। कावेली नदीको दोभान, दोभानको शिरमा रहेको यो कावेली बजार र केन्द्रमा रहेको यो बजार।
त्यो बाटो सरेर तल हेर्ने, तलको चाहिँ छ नि सबै। यो अघि हामी आएको बाटो साटो सबै आउने रहेछ।
सबै आएर
मेरेको माङदिन
अहिले हामी पेदाङको यो उकालो चढ्ने भिरमा छौँ। आँपडाँडाभन्दा अलिकति मुनतिर हामी आएको बाटो ब्याकग्राउन्डमा देखिराखेको छ। मेरो देब्रेतिर तेल्लोक पर्छ, तेल्लोकको चाहिँ स्कुल, त्यस पछाडि ठाना देखिराखेको छ। त्यसपछि यतापट्टि पेदाङको यो तल हामी आएको बाटो भयो, तल काबेली भयो, काबेलीको दोभान, काबेली र क्यामा दोभान। त्यसपछि उतापट्टि मेहेलेको माङदिन भालुखोप पर्छ यतापट्टि राइट साइडमा। र अब हामी आँपडाँडा पुग्न लागेको छौँ होइन। तेल्लोक गाविसको यो स्कुल हो। स्कुलबाट सिधा जाँदा हामी ठाना, तेल्लोक ठाना देख्न सक्छौँ। यो तेल्लोक ठाना हो। यो वरिपरि 4-5 गाविसको यो चाहिँ इलाका कार्यालय होला सायद जस्तो लाग्छ।
मैले भीमलाई अस्ति भने आउँछन् हामी तयार भन्नु पोहोर हामी 22 जना उहीँ गयौँ, उहीँ गयौँ नि हामी। अरबको
आँप डाँडामा छौँ। यो पेदाङको आँप डाँडा हो। हामी अहिले आँप डाँडामा छौँ। यो आँप डाँडा पेदाङको आँप डाँडा हो। हाम्रो खेबाङबाट आउँदाखेरि यो तल काबेली दोभानदेखि माथि चढिसकेपछि अलिकति यो ठाउँमा बस्नलाई, रेस्ट गर्नलाई, पसिना ओभाउनका लागि अनि खाजा खानलाई यो उपयुक्त ठाउँ छ। र यो हाम्रो गाउँको लागि जानको एउटा ट्रान्जिट पोइन्ट राम्रो हो। यताबाट हामी मेरो देब्रेतिरबाट ताप्लेजुङ सदरमुकाम जान्छौँ, त्यसरी पाथिभरा जान्छौँ भने यता देब्रेतिर यो खेबाङ जाने बाटो, खेबाङ हुँदै एम्पुदिन मामाङ खेपसम्म जान सकिन्छ। मेरो ब्याकग्राउन्डमा देखिने चाहिँ सुरुङखिम गाविस, मेहिले गाविस हो। मेरो ब्याकग्राउन्डको मेहिले गाविस हो। यतापट्टिको चाहिँ तेल्लोक हो। यहाँबाट सिधै हामी पाथिभरा जान्छौँ, पाथिभरा ताप्लेजुङ सदरमुकाम। यहाँ यतातिर जाँदाखेरि कञ्चनजङ्घासम्म पुग्ने, यहाँ विश्वको तेस्रो अग्लो हिमाल, नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा पुगिन्छ खेबाङ हुँदै।
यस्तो लेभलमा पुगेको मान्छे म त्यत्रो आदर गर्ने साथी।
कञ्चनजङ्घा।
ल आएँ, अहिले ठिकै।
यो काभ्राबोटे र आँप डाँडाको बिचमा धारो छ, पानी छ यहाँ। यो चिसो पानी छ, ढुङ्गे धारो, र मिठो छ खाँदाखेरि, असाध्यै मिठो छ यो पानी, चिसो अनि मिठो पानी। काभ्राबोटे र आँप डाँडाको बिचमा धेरै यहाँ हिँड्ने बटुवाहरूले, भारी बोक्नेहरूले चाहिँ यो पानी खान्छन्। तल खोलादेखि उकालो धेरै हिँडेर पानीको प्यास मेट्नलाई, त्यो जुन प्यास हुन्छ पानीकै प्यास, त्यो चाहिँ यो पानीले मेट्छ त्यो प्यासलाई।
अब 28 र 25।
छ र चैत वैशाखमा यो सुक्छ, त्यस बेला अलिकति गाह्रो हुन्छ। र अहिलेलाई चाहिँ राम्रो छ कि त्यहाँबाट आएर साँच्चै पानीको प्यास मेट्नलाई चाहिँ यो स्वादिलो पनि छ र मिठो पनि छ।
मैले पनि के गर्नु खानु पर्ने, खाएपछि गर्नु आफूले पनि खाएपछि गर्नु पानी।
अब म अलिक खाइहाल्छु। साँच्चै मिठो छ भन्नुहोस् नि।
साँच्चै मिठो छ भन्नु, हामीले मिठो जान्थ्यो क्या।
उसले पनि यहाँ हिरो जम्थ्यो।
हो,
दुईटा ठुलो आश त गरेको थिएन, जे हुन्छ हुन्छ मात्रै गरेको।
हुन्छ।
ल गर न, के छ खबर, गाडीको पुरानो कहाँ छ के त भइहाल्छ। अनि आरामसँग।
मैले आउँदादेखि चाहिँ भीमलाई को कहाँ, भीम र बुद्ध कहाँ भनेर सोध्दै आएको होइन। अनि साथीहरूले चाहिँ अब बुद्ध त कता खोयाङतिर गएको कुरा गरे, भीमको चाहिँ थाहा भएन भने। हाम्रो भीम पौडेल सुरुङखिम गाविसको भलिबलमा चाहिँ आफ्नो जमानामा यो क्षेत्रमा नाम कमाएको मान्छे र हामी सँगै भलिबल लगभग 4 वर्ष यहाँ वरतिर परतिर लाग्ने मेलाहरू 15-20वटा मेलामा चाहिँ हामी सँगै प्रतिद्वन्द्वी टिम भएर चाहिँ काम गरेका थियौँ, तर मित्रताको हिसाबले, भावनाको हिसाबले अत्यन्त नजिक थियौँ हामी।
प्रतिस्पर्धा थियो, राम्रो केटाहरू जौतरी पनि हुन्। त्यो भेट हुन कमै हुन्छ भनेको अचानक भेट भयो।
हजुरको चाहिँ के छ त अहिले? ठिक छ, यो फिल्म सिल्म बनाउने गर्ने यस्तै हो।
यो पनि अपर्च्युनिटी हो।
यहाँ गाउँमा सबै गाउँ खिच्दै आउँ भनेर उहाँ अब परदेखि यो बाटो खिच्दै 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 सबैतिर त्यो ठाउँहरू चर्चित ठाउँ खिच्दै आएको, अब गाउँ जान लाग्यो।
ठिकै छ। अनि अहिलेसम्म जातिनँ है,
ठिक छ,
अनि के छ, हामी
धेरै वर्ष पछाडि भेट भयो।
10 वर्ष पनि
पर्सिको दिवाली चाहिँ फर्किन सक्नुहुन्न
म।
भयो भयो।
र
आमडाँडा पनि यति पनि भन्छन्।
तलको हामीले लिएको त्यहाँ
यो परपारे डाँडा मेलेको खोवा हो है। अनि त्यहाँबाट यता निलगिरी मावि मेलेको, त्यहाँबाट मेदिबुङ गणेश चोक हुँदै यता सिनाम हुँदै आमेको दिन माथि रजा है, त्यो लोक हुँदै हुँदै यता ताप्लेजुङ पाथिभरा जान्छन्।
हजुर। अनि यो दृश्य हामी कहाँबाट खिचिरहेको छौँ त?
यो हामी अहिले आमडाँडाको वल्लोपट्टि जुन यो पेदाङ र खेबाङको सिमानामा पुग्न आँट्दैछौँ, हामी त्यहाँबाट चाहिँ उता खिचिरहेको छौँ।
बसेर खिचिरहेको छौँ। अहिले हामीले हेरिरहेको छौँ भने खोलाको त्यो खोलामा।
हस्, यो तल चाहिँ काभेरी तावा है, तावाको दोभान एकदम।
अनि त्यत्तिकै अघि दिदीको कहाँ अरे घर?
कुन दिदीको?
तेलके।
तेल्लोको दिदीको।
यो ठाउँ अलिकति राजनीतिक दृष्टिकोणले अलिक चर्चित छ। गणेश माविका हेडमास्टर श्री सोम भण्डारी यो बाटो हिँडिरहँदाखेरि तत्कालीन समयमा राजनीतिक दृष्टिकोणले उहाँमाथि आक्रमण भयो र यो ठाउँबाट चाहिँ उहाँलाई ज्यान मार्ने उद्देश्य अनुरूप फालिएको थियो, तर दैव दशा उहाँको त्यो स्थिति रहेन, उहाँ बाँच्न सफल हुनुभयो। यो ठाउँमा फालिएको थियो र हरेक मान्छे यो हिँड्दाखेरि अहिले पनि हेडमास्टरलाई फालिएको ठाउँ भनेर भन्ने गर्छन्। यो ठाउँ चाहिँ अलिकति राजनीतिक दृष्टिकोणले त्यो टाइमदेखि अहिलेसम्म स्मृतिको रूपमा रहेको छ।
ल हामी।
अहिले हामी जहाँ उभिएको छौँ यो अवस्थामा अत्यन्त थकित छौँ। हामी उकालो धेरै चढेर यहाँ आएका छौँ, लामो समयसम्म हिँडेर। बिहान हाम्रो 6 बजेदेखिको शुभयात्रा अहिले 3:45 भइसकेको छ। यो अवस्थामा आइपुग्दा हामी जहाँ उभिएका छौँ यसको यहाँबाट दाहिनेतिर पेदाङ गाविस पर्छ भने मेरो देब्रेतिर खेबाङ गाविस पर्छ, जहाँ हामी जन्मेका थियौँ। हाम्रो गाविसको सिमाना हो।
यो ठाउँको नाम काभ्रे,
यहाँबाट यही सिमानालाई क्रस गरेर धेरैभन्दा धेरै व्यापारीहरूले आफूलाई सम्पन्न बनायो भने धेरैभन्दा धेरै मान्छेहरू यही बाटो क्रस गरेर यही बाटोलाई टेकेर पछि गएका मान्छे विदेश, देश विदेश हुँदै विश्वका कुना कुनामा पुगेका छन्। आज हामी हाम्रो गाउँ पुगेका छौँ। हामी बिस्तारै हाम्रो गाउँतिर जानेछौँ। यो सिमाना हो र यो सिमानाबाट हामी अब गाउँ प्रवेश गरिसकेका छौँ।
यसको नाम काभ्रे। काभ्रे अब खेबाङ गाउँ प्रवेश हुँदैछ।
यो ठाउँको नाम चाहिँ यो जुन सिमाना छ पेदाङ गाविस र खेबाङ गाविसको सिमाना, यो ठाउँको नाम काभ्राबोटे हो र यो काभ्राबोटेबाट दुईवटा गाविसलाई विभाजन गरिएको छ। अब हामी खेबाङ गाविसतिर लागेका छौँ र खेबाङको पहिलोचोटि हामी टेक्दाखेरि खेबाङ गाविसको वार्ड नम्बर 7 मा लागेका छौँ।
यो वार्ड नम्बर 7 मा पर्छ।
7 नम्बरबाट अब हामी अगाडि बढ्छौँ।
जाने रमाइलो गर्ने हुने कुरो हुन्छ जिन्दगी इतिहास कसो
माथि चढ्ती ठुल्ठुला ढुङ्गा,
पत्ताने भिरमा रहेको एक ठाउँलाई ठक्रे चौतारा भन्छन्।
यो
सबैको नाउँ ठक्रे भएर
तलको यो पेटीको छ नि ठुल्ठुला ढुङ्गा पनि त्यहाँ माथि चढेर खिच्दिनु है।
सबै खिचौँ अनि बनाउनु
पोखरी
कति हो कति हो एक छ तल चपाइ यसले थाहा पायो भने अनि खुसी नै हुने कति अलग अवस्था सुझे भविष्यमा थाहा पाउँछ के हो त।
अगाडि अलि अगाडि त्यो रुखको यतापट्टि हो त्यहाँ।
यहीँ जाने यतादेखि होइन।
ल
हुन्छ भयो।
यो कप्तानी भिर हो, यो खेबाङको वडा नम्बर 7 मा पर्छ। र अहिले हामी पेदाङको सिमाना हुँदै आएर यहाँ यो हामी देब्रेपट्टिको बाटोबाट हामी आयौँ। र यो चौतारो दाहाल, प्रेमप्रसाद दाहालले बनाएको चौतारो हो। उहाँले यो आफ्ना दाजुभाइहरू जो स्वर्गवासी हुनुभएको छ उहाँहरूको नाममा दाजु भाउजूहरूको बारेमा शिलालेखहरू भित्तामा राख्नुभएको छ। र उहाँले मेरो दाहिनेपट्टि रहेको बर, देब्रेपट्टि पिपल चाहिँ अलिक कमजोरी रहेछ, पिपल बर रोप्नु भएको छ। र यहाँ पानी चराचुरुङ्गी र बटुवालाई अकस्मात पानीको आवश्यक पर्दाको लागि कुवा खन्नु भएको छ। र उहाँ यो खेबाङ निवासी धनञ्जय दाहालको काइला छोरा हुनुहुन्छ। उहाँको बुवालाई हल्ला धनञ्जय पनि भनिन्थ्यो। र हामी चार बुढाका सन्तानहरूमध्ये उहाँ एकजनाको साइला बुढाको सन्तानमा पर्नुहुन्छ। र उहाँ ज्यादै सामाजिक मान्छे, उहाँ निम्नवर्गीय मान्छे भएर पनि जङ्गलमा भएको मालिङ्गो काटेर त्यसबाट बनाएका डालाहरू र पुराना मानिसहरूले राख्ने कागजपत्र राख्ने एक प्रकारको फिपी भन्ने वस्तु, त्यो वस्तु बेचेर डाला र फिपी मालिङ्गाका वस्तुहरू बेचेर त्यहाँबाट आएको आम्दानीबाट चाहिँ उहाँले यहाँ लेबर लगाएर र आफूसहित भएर यसरी यो काम गर्नुभएको छ। र यस्ता कामहरू उहाँले धेरै ठाउँहरूमा ढुङ्गा काटेर करिब करिब 200 लिटरदेखि 200-250 लिटरसम्मका ढुङ्गा काटेर कुवाहरू पशुपक्षी प्राणी जनावर र मान्छेलाई पनि आवश्यक पर्दाका लागि खनेर यो गाविसमा धेरै ठाउँ त्यस्तै गर्नुभएको छ। उहाँ एउटा सामाजिक र अत्यन्तै धर्मप्रति आस्था राख्ने व्यक्ति हुनुहुन्छ र हाल उहाँ चन्द्रगढी हुनुहुन्छ। र यहाँनिर यो चौतारा हामी चाहिँ बसिरहेका छौँ। यसलाई उहाँको फुल नाम हल्लार काइला या त्यस्तै ठक्रे पनि भन्छन्। उहाँको त्यो उहाँले बनाएको। र यो अब यो चौतारा एकछिन बसेर हामी फेरि हाम्रो दाहिनेतिर खेबाङ आफ्नो सदरमुकाम खेबाङको जहाँ हो 3 नम्बर 4 नम्बर 9 नम्बर र 8 नम्बर हुँदै हुँदै त्यतै हामी त्यही बाटो जान्छौँ। यहाँबाट अब लाग्छौँ।
होला नि, जिउ सेलाउनु खतम हुन्छ, खुट्टा त जम
होइन अब हो मान्नुपर्छ के, तातो सातो टिमुर सिमुर लगाएर मार्नुपर्छ भने त्यहाँसम्म म बोक्छु होइन। दाजुको नाममा चाहिँ रामप्रसाद दाहाल स्वाईको नाम हो, भाउजूहरूको नाम छ, उहाँ चाहिँ अरूको नाममा राखेको छ।
गल हो, यसलाई मैले चिनिसकेँ गलेको।
यो चाहिँ उहिलेका बुढाले बनाएको बाटो हो होइन।
यसले सेकिहाल्छ, यसले सेक्छ न त।
ल सुगम चाहिँ ल आयो है,
देखियो
ल
देखाउनु भयो।
यो लगभग 3 घन्टाको हाम्रो जुन हिँडाइ छ भिरको बाटो, यो भिरलाई काटेर अनि मुनिपट्टि साना साना ढुङ्गाहरू राख्दै साना अनि ठुला अनि ठुला अलि ठुला गर्दै बनाइएको बाटो हो।
पिरामिड उहिलेले
त्यो पिरामिड शैलीमा बनाएको छ यो बाटो। एकदमै भिरलाई काटेर अनि त्यसपछि ती साना ढुङ्गाहरू बिस्तारै राख्दै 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 बनाइएको बाटो। लगभग 1.5-2 वर्षको लगातार मेहनत र परिश्रमपछि यो बाटो बनेको कुरा चाहिँ हामीले सुनेका छौँ।
यसमा बारुद प्रयोग भएको छैन, प्लास्टिक प्रयोग भएको छैन।
र यसमा चाहिँ अहिलेका आधुनिक कुनै पनि बाटो काट्ने साधनहरू युज भएका छैनन्। त्यो जिलेटिन बम सम लगाएर फुटाउने ओर्ने त्यस्तो खालको चाहिँ यहाँ भएको थिएन। यो सबै छिनो र झम्पलले चाहिँ काटेर बनाइएको बाटो 1.5 देखि 2 वर्ष लागेको चाहिँ यो कुरा सुन्न पाइन्छ।
त्यसलाई भरे बुढाले सोध्नु कति लागेको थियो प्रेमलाललाई।
बुढाहरूले जे होस् बनाएर हामी यति हिँड्न चाहिँ यसो खाना गर्न चाहिँ पाउँदैछौँ, नत्र हाम्रो जिन्दगी सिलिमै हुने हो।
यस्तै भिरमा कसरी बनायो होला
उहिलेका बुढाहरू यहाँ कति मरे, रगतै हगेर मरेका छन् कतिपय।
काटेको
उनीहरूले, ज्यान नपाएको थियो भने हामी हिँड्नु सक्दैन थियो होइन त।
त्यही त हामी त यहाँ भोकैले मरे।
सब एउटै परै जम्मै एउटै छ नि ढुङ्गा ढुङ्गा।
तर यहाँ के भन्नुपर्छ भने
एउटै ढुङ्गालाई ड्राइभेसन गरेर बनाइएको बाटो यो एकदमै विकट छिनो र झम्पल मात्रै युज गरिएको बाटो हो यो।
छ भाइ। ओके
नमस्ते है आनन्द, यहाँ इस्कुस दिन आएको थियौँ दाजु। यहाँ अलिकति
विजयजी यहाँ हराउनु भयो कि यो पारीको त्यो अलैँची भट्टीबाट सर यहाँ अलिकति दिनुपर्ने भयो।
हजुर।
आएको।
अहिले हामी घडेरी पाखामा छौँ। यो हाम्रो पछाडि देखिएको सुरुङखिम गाविस हो।
यो घडेरी पाखाबाट अब हामी एकदमै नजिक छौँ गाउँ पुग्नको लागि। अब गाउँ सुरु हुन लागेको छ, घडेरी पाखा आइसकेका छौँ। थकाइ पनि लामो भइसकेको छ, धेरै हिँडिसकेका छौँ हामी अब, तर घर पुग्ने आशले गर्दाखेरि अलिकति फेरि जोस बढेको छ। हाम्रो पारिपट्टि देखिँदैछ सुरुङखिम गाविस र सुरुङखिम गाविसमा अहिले अलैँचीको सिजन भएको हुनाले गर्दाखेरि धुवाँ आइरहेको छ।
अलैँची भट्टी
भट्टी, अलैँची भट्टी हो, अलैँची भट्टी हो यो, अलैँचीको भट्टी लागिरहेको छ।
लागिरहेको।
अब यसरी नै अलैँची भट्टीहरू छन् यो क्षेत्रतिर सबैतिर अलैँचीको, र यहाँबाट यसरी सुकाएर अनि बोरामा प्याक गरेर लगेर अनि बेच्ने चाहिँ चलन छ यहाँ।
यो पारिपट्टि पहिरो
अचानक भेट भयो माइ, मामाको छोरा अब अभिचन्द्र सुब्बाको छोरा माइला।
अनि कहिले कहिले हिँड्नुभएको
हामी हिजो काठमाडौँदेखि हिजो, आज त आइहाल्यौँ नि।
ए हिजो। ए काठमाडौँदेखि हिजो।
भद्रपुर झऱ्यौँ, अस्ति आउने भद्रपुर झऱ्यौँ, हिजो चाहिँ झापाबाट, अनि आज
मेले होइन, सुरुङखिम गाविस 8 नम्बर।
यो सुरुङखिम गाविसको बाँकेटार हो र हामी त्यही पुल तरेर चाहिँ त्यहाँनिर युवा मेला लाग्थ्यो, युवा मेला जान्थ्यौँ पहिला सानोमा। त्यहाँ चाहिँ पुस महिनामा पुस 14 गते युवा मेला लाग्थ्यो।
हुन्छ।
यो घडेरी पाखा हो। घडेरी पाखाबाट खेबाङको वडा नम्बर 6 को फेरे भन्ने ठाउँ हो यो। यहाँ सुन्तोला फल्छ र धान खेती अत्यन्त राम्रो हुन्छ गाउँको फेरे गाविस। फेरे के चाहिँ
दुई मानाको एक मानाको कति अरे मानाको दुई मुरी फल्छ भन्नु।
मानाको दुई मुरी फल्ने टाइपको ठाउँ। यो चाहिँ धान खेतीको लागि उपयुक्त र यहाँ चाहिँ सुन्तोला हुन्छ। हाम्रो गाउँकै सुन्तोला हुने ठाउँ यो हो।
कावालीको फेर्नु भने त्यो पनि
यो कावेरीको किनार पर्छ अनि यो तावा खोलाको किनार पर्छ। फेरे वार्ड नम्बर 6 को केही भाग हो यो।
यो चाहिँ ताप्लेजुङ जिल्लाको